मुआथाई भन्ने बित्तिकै अब किक बक्सिङ टाइपको या जस्तो युएफसी टाइपको, युएफसी भन्दा त सबैलाई थाहा हुन्छ होइन।
हजुर। हजुर।
अब यसमा किक, पन्च, कुइना, घुँडा सबै 8वटा लिम्सहरूको युज गर्न पाइन्छ। अब जस्तो किक बक्सिङमा 4वटा लिम्सको युज हुन्छ भने अब यसमा अब पन्च दुईवटा भयो, त्यसपछि किक दुईवटा, त्यसपछि अनि घुँडा र कुइना सबैले चाहिँ हान्न मिल्छ।
हजुर।
र अब क्लिन्च पनि हुन्छ, समाएर लडाउन पनि पाइन्छ। मात्रै अब लडाइसकेपछि छोडिदिनुपर्छ, केही गर्न पाइँदैन। 18मा हो इन्टरनेसनल मुआथाई च्याम्पियनसिप भएको थियो, जुन नेपालमै भएको थियो।
हजुर।
त्यसमा पनि गोल्ड मेडल हात पार्ने मौका पाएँ। र अनि अहिले भर्खरै 2018को बेस्ट प्लेयर पाएको छु नेपाल राष्ट्रिय मुआथाई सङ्घबाट।
हजुर। हजुर।
विदेशीहरूले त्यही डाइट मेन्टेन गरेर खेलिराखेका हुन्छन्, त्यही अनुसार इम्प्रुभ हुन्छ। नेपालीहरूको चाहिँ मेन चाहिँ अब त्यही हो, डाइटकै कमीले गर्दा हो। अब अहिले अब एकदमै डाइटमा खर्च धेरै नै हुन्छ। अब
स्वागत छ गुणराजजी नेपाल आजमा।
धन्यवाद, नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? कतिको खेलमा व्यस्त हुनुहुन्छ अहिले, के को तयारी गर्नुहुँदैछ?
अहिले अब खेलमा तयारी सुरु हुन लागेको छ भर्खरै।
हजुर।
अलिकति घाइते नि भएको थिएँ योभन्दा अगाडिको म्याचमा, त्यसपछि मेरो फ्र्याक्चर भएको थियो हात, अनि फ्र्याक्चर भएर भर्खरै रिकभर भएको छ, प्लास्टर हिजो मात्र खोलेँ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि अब चाहिँ ट्रेनिङ सुरु गर्ने बेलामा छु।
हजुर। मुआथाई खेलमा तपाईँले विभिन्न खेलहरूमा, इन्टरनेसनल खेलहरूमा स्वर्ण पदक जितिसक्नु भएको छ।
हजुर, मुआथाई।
नेपालको राष्ट्रिय खेलाडी हुनुहुन्छ।
हजुर
नेपालमा अझै पनि सबै मानिसहरूलाई मुआथाई कस्तो खेल हो भनेर थाहा छैन।
हजुर।
यो खेलको बारेमा भनिदिनु न।
यो खेल चाहिँ अब अहिलेको अवस्थामा नेपालमा अरू गेमहरूभन्दा अब अलि युनिक नै मानिन्छ होइन। अब यो मुआथाई भन्ने बित्तिकै अलिक नाम अलि अनौठो पनि छ। यो थाइल्यान्डको राष्ट्रिय खेल हो, थाइल्यान्डबाट सुरु भएको गेम हो।
हजुर।
अब यो गेम चाहिँ थाई आर्मीबाट सुरु भएको हो होइन।
हजुर।
त्यहाँको वारहरूमा युज भएको गेम हो। अलि मेन गरी मिलिट्रीमै अलि विकास भएको छ त्यहाँ।
हजुर।
र नेपालमा पनि 2007बाट गणेश कक्षीपतिले भित्राउनु भएको यो गेम चाहिँ मुआथाई भन्ने बित्तिकै अब किक बक्सिङ टाइपको या जस्तो युएफसी टाइपको, युएफसी भन्दा त सबैलाई थाहा हुन्छ होइन।
हजुर। हजुर।
अब यसमा किक, पन्च, कुइना, घुँडा सबै 8वटा लिम्सहरूको युज गर्न पाइन्छ। अब जस्तो किक बक्सिङमा 4वटा लिम्सको युज हुन्छ भने अब यसमा अब पन्च दुईवटा भयो, त्यसपछि किक दुईवटा, त्यसपछि अनि घुँडा र कुइना सबैले चाहिँ हान्न मिल्छ।
हजुर।
र अब क्लिन्च पनि हुन्छ, समाएर लडाउन पनि पाइन्छ। मात्रै अब लडाइसकेपछि छोडिदिनुपर्छ, केही गर्न पाइँदैन।
हजुर।
त्यति अब युएफसी टाइपकै हो।
यो खेलमा लाग्नुभएको तपाईँ कति वर्ष भयो?
यो खेलमा 4 वर्ष, 4.5 वर्ष जति भयो।
हजुर, बेसिकली तपाईँ आर्मीबाट हुनुहुन्छ।
हजुर, आर्मीबाट।
4 वर्षको दौरानमा तपाईँले के के उपाधिहरू प्राप्त गरिसक्नु भएको छ?
4 वर्षको दौरानमा अब मैले 13 वर्ल्ड मुआथाई च्याम्पियनसिप भएको थियो थाइल्यान्डमा।
हजुर।
त्यसमा चाहिँ अब त्यहाँको वर्ल्ड च्याम्पियनसँग भिड्ने मौका पाएको थिएँ होइन।
हजुर।
त्यसमा उपाधि त हात पार्न सकिनँ र पनि राम्रो कम्पिटिसन गर्ने मौका पाएको थिएँ।
हजुर।
त्यसपछि 2016मा बेस्ट प्लेयर पाएको थिएँ नेपाल राष्ट्रिय मुआथाई सङ्घबाट।
पाउनुभएको थियो। हजुर।
त्यसपछि 2017मा इन्डो नेपाल मुआथाई च्याम्पियनसिप भएको थियो इन्डिया र नेपाल बिच, त्यसमा गोल्ड मेडल हात पारेँ।
हजुर। हजुर।
अनि त्यसपछि फेरि 2017मै हो थाइल्यान्डमै वर्ल्ड च्याम्पियनसिप भएको थियो, त्यहाँ पनि सेमी प्रोफेसनल म्याच खेल्ने अवसर पाएँ र त्यहाँ पनि सहभागिता जनाएँ र राम्रै कम्पिटिसन गर्ने अवसर पाएँ।
हजुर।
त्यसपछि 2018मा हो इन्टरनेसनल मुआथाई च्याम्पियनसिप भएको थियो जुन नेपालमै भएको थियो, त्यसमा पनि गोल्ड मेडल हात पार्ने मौका पाएँ।
हजुर।
र अनि अहिले भर्खरै 2018को बेस्ट प्लेयर पाएको छु नेपाल राष्ट्रिय मुआथाई सङ्घबाट।
हजुर। हजुर। यति छोटो अवधिभित्र यति धेरै उपाधिहरू लिन पाउनु भएको छ, कस्तो लाग्छ?
हुन त यो लिन पाउनु भनेको कुनै उसबाट होइन, तपाईँको मेहनतले यति सानो समयमा यत्रो ठुलो उपाधिहरू जित्नुभयो।
एकदमै हजुर।
अब के छ तपाईँको लक्ष्य?
मेरो अब यसकै लागि नै अब मेरो लक्ष्य भनेको मेन त वर्ल्ड च्याम्पियन बन्ने नै लक्ष्य हो होइन।
हजुर हजुर
मेन अहिलेसम्म अब पुरा हुने क्रममै छ र अब छोडेको पनि छैन।
हजुर
जबसम्म वर्ल्ड च्याम्पियन हुँदिनँ तबसम्म चाहिँ यो मुआथाई गेम म छोड्दिनँ भनेरै अब जस कुनै पनि अवस्थामा जेसुकै भए पनि होइन, इन्जुरी भए पनि, हात भाँचे पनि, खुट्टा भाँचिए पनि सकेसम्म चाहिँ वर्ल्ड च्याम्पियन भएरै छोड्छु भनेर लागि परेको हो। अब
हजुर।
मेन टार्गेट चाहिँ वर्ल्ड च्याम्पियन हो।
तपाईँ आर्मीमा लागेपछि नै तपाईँले खेललाई अगाडि बढाउनु भयो?
हजुर, मुआथाईलाई चाहिँ आर्मीमा लागेपछि नै हो।
हजुर
अब त्योभन्दा अगाडि करातेबाट सुरु गरेको थिएँ, 2-3 महिना मात्रै खेल्नेको हो।
हजुर हजुर
त्योभन्दा अगाडि सितुरे कराते जुन मेरो जन्मभूमि ओखलढुङ्गा होइन, 2-3 महिना मात्रै खेल्ने अवसर पाएँ त्यति बेला।
हजुर
अनि त्यति 3 महिना खेलेपछि त्यसपछि आर्मीमा भर्ना भएँ। अनि आर्मीमा भर्ना भइसकेपछि आइकिडो भन्ने जुन सेल्फ डिफेन्सको गेम, त्यो गेम सिक्ने अवसर पाएँ एक वर्ष। एक वर्ष जुन चाहिँ धन गुरुङले चाहिँ सुरुवात गर्नुभएको थियो नेपाल आर्मीमै जुन रेन्जरमा, त्यो एक वर्ष सिक्ने मौका पाएपछि त्यहाँबाट ब्ल्याक बेल्ट र इन्स्ट्रक्टर कोर्स पुरा गरिसकेपछि अनि त्यहाँबाट अनि त्यसकै थ्रुबाट अब कराते, जुडो, बक्सिङ होइन, तेक्वान्दो, किक बक्सिङ, मुआथाईतिर पनि छिर्ने मौका पाएँ।
हजुर हजुर
त्यहाँबाटै सबै गेम चाहिँ कस्तो हुन्छ भनेर टेस्ट गर्ने मौका पाएँ। अनि त्यसमै अब सबै गेममा छिरेर अलिअलि ट्रेनिङ, जे होस् बेसिक ट्रेनिङ सबै गेमको पाइसकेपछि अब सबैभन्दा राम्रो मुआथाई लागेर अनि अरू गेमलाई केही समय होल्ड राखेर अनि मुआथाई सुरु गरेको मैले।
हजुर। बेसिकली तपाईँको इन्ट्रेस्ट चाहिँ सानैदेखि एउटा प्लेयर बन्ने ड्रिम थियो कि आर्मीमा लागिसकेपछि यो बिल्डअप भयो?
सानैदेखि नै प्लेयर बन्ने हो मेन चाहिँ।
हजुर
अब आर्मीमा लागिसकेपछि अलि गेमलाई निरन्तरता दिनलाई होइन, आफ्नो टार्गेटमा पुग्नलाई अलि सजिलो हुन्छ, सहज हुन्छ भन्ने हिसाबले चाहिँ अनि आर्मीमा प्रवेश गरेको पहिल्यैदेखि नै हो।
हजुर हजुर हजुर। अब नेपालमा हेर्ने हो भने त फाइटलाई त्यति यो स्पोर्ट त्यति चर्चित छैन। हुन त हामीसँग धेरै गेमहरू त्यस्ता छैनन्,
हजुर।
तर फाइट त्यति चर्चित छैन। र पनि तपाईँको यसमा इच्छा र भविष्य कसरी देख्नुभयो, कसरी इच्छा जागो?
अब पहिला त अब अलिक गाह्रो नै थियो नेपालमा होइन, फाइटमा अब मार्सल आर्ट क्षेत्रमा लागेर अब आफ्नो भविष्य बनाउँछु भनेर त्यति नसोच्दा पनि हुन्थ्यो होइन, आफ्नो इन्ट्रेस्ट मात्रै पुरा गर्ने जस्तो थियो जहिले।
हजुर
जस्तो मैले सुरु गर्दाखेरि पनि त्यति बेला त मलाई मेन अब आफ्नो भविष्य त अब कसरी हुन्छ, गेम खेलेर अलिकति नाम कमाउने होइन, देशको इज्जत राख्ने भन्ने नै थियो।
हजुर हजुर
त्यही भएरै अब अरू सबै कुराहरू होइन, पढाइहरू सबै एक साइडमा राखेर स्थगित गरेर चाहिँ अनि खेल क्षेत्रमा लागेको। अनि त्यसपछि अहिले भनेको अब खेलमा लागेर भविष्य चाहिँ छ नै जस्तो लाग्छ।
हजुर
अहिलेको अब बदलिँदो परिस्थिति छ होइन, अब जस्तो विदेशमा त झनै राम्रो छ। अब एउटा गेम खेलिसकेपछि त्यही गेमले नै उसको आफ्नो र परिवारको सबै लाइफ मेन्टेन गर्न सहज हुन्छ।
हजुर
र अहिले अब त्यस्तै नै अब नेपालमा पनि त्यस्तै वातावरण लगभग बनिसकेकै छ।
हजुर। विदेशतिर हेर्ने हो भने त जस्तै युएफसीहरू र अन्य बक्सिङकै च्याम्पियनसिपहरूको पनि अत्याधिक धेरै लोकप्रियता प्राप्त गरेका हुन्छन्। त्यहाँका खेलाडीहरू स्टार बराबर नै हुन्छन्, सुपर स्टार बराबर नै हुन्छन्। नेपालमा पनि बिस्तारै बिस्तारै यसको विकास भइराखिरहेछ। तपाईँ रेस्लिङमा पनि रेफ्रीको काम गर्नुहुन्छ, रेस्लिङमा रेफ्रीको भूमिकातिर चाहिँ कसरी जानुभयो?
हजुर। अब प्राय सबै मार्सल आर्ट मेरो अब जुन एउटामा मात्रै लागे तापनि सबै मार्सल आर्टमा एउटा डिग्री हासिल गर्ने लक्ष्य थियो मेरो पहिला।
हजुर हजुर
अझै पनि त्यो लक्ष्य त छ होइन। सबैमा एकैचोटि नै सबैलाई समेटेर लान अलिक गाह्रो हुने भएकोले मेन एउटालाई पाटो मात्रै अहिले समेटेर अब अरू चाहिँ पार्ट टाइमको रूपमा गरिराखेको छु। मेरो टार्गेट त अब त्यो सबैमै अब एउटा डिग्री हासिल गर्ने नै हो सबै मार्सल आर्ट गेमहरूमा। त्यही भएर अब जस्तो अब आइकिडोमा ब्ल्याक बेल्ट लिइसकेको छु, करातेमा पनि ब्ल्याक बेल्ट लिइसकेको छु होइन। अब अरू अरू गेमहरू अधुरै नै छन् जुन सुरुवात गरिसकेको छु, एक दिन अन्त्य अवश्य हुन्छ सुरु गरिसकेपछि।
हजुर
त्यो अब सबै गेम सिक्ने, सबैमा डिग्री हासिल गर्ने इच्छा भएकोले होइन, मार्सल आर्ट क्षेत्र एकदमै मेरो प्यारो भएकोले अब रेस्लिङ पनि त्यही क्षेत्रमा पर्ने भएकोले होइन, अब रेस्लिङ खेलाडी नै बन्ने सोच थियो पहिला मेरो।
हजुर।
खेलाडी नै बन्ने सोच भएपछि अब तत्कालै अब खेलाडी नै बनिहाल्नका लागि अलिकति वातावरण असहज भएकोले होइन, अब समय दिनलाई अलिकति गाह्रो भएकोले अब केही समयपछि खेलाडी बन्ने, त्यसपछि अहिलेको अवस्थामा रेफ्री गर्दै राख्ने गरिराख्ने भनेर चाहिँ रेफ्रीमा अब हिमालयन टाइगरसँग भेट भयो पहिला।
हजुर हजुर।
अब एकदमै इन्ट्रेस्ट थियो रेस्लिङ खेल्ने, त्यसपछि उहाँसँग कन्ट्याक्ट भएपछि उहाँले बोलाउनु भयो अनि मेरो बारेमा बुझिसकेपछि अनि अहिले अब रेफ्री गर्दै गर्नु अहिले भनेर अनि रेफ्री कोर्स गराउनु भयो अनि रेफ्री गर्दैमा छिरेको त्यसरी हो।
हजुर। यसरी सबै तपाईँ त मार्सल आर्ट्स विधाका, फाइटिङ विधाका सबै क्षेत्रमै लागिराख्नु भएको रहेछ होइन?
हजुर हजुर
सबैलाई टाइम दिन कतिको गाह्रो हुन्छ हुँदैन? हुन त एउटाले अर्कोलाई मद्दत पनि गर्ला।
हजुर। एकले अर्कोलाई एकदमै मद्दत गर्छ, एकदम गाह्रो पनि हुन्छ टाइम दिनलाई। पहिला पहिला धेरै गाह्रो हुन्थ्यो टाइम दिनलाई होइन।
हजुर
त्यो चाहिँ अब भित्र इच्छा भएपछि जस्तो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै होइन, आफूमा इन्ट्रेस्ट भएपछि केहीमा पनि त्यो समय चाहिँ अटोमेटिक म्यानेज हुन्छ क्या।
हजुर। हजुर।
जस्तो अब हामीले दैनिक आधारभूत आवश्यक जस्तो अब खाना खाने टाइम होइन,
हजुर।
जस्तो नृत्य कर्महरू जति पनि छन् नि हामीले बिहान उठेपछि गर्ने नृत्य कर्महरू, ती नृत्य कर्म गर्ने टाइम त हामीलाई जसरी पनि जुट्छ। हामी जतिसुकै बिजी भए पनि होइन, खाना खाने टाइम हामीले जतिसुकै बिजी भए पनि खाना खाने टाइम हामीलाई उपलब्ध भएरै छोड्छ क्या।
हजुर।
हो त्यस्तै आफूलाई एकदम भित्रदेखि नै इन्ट्रेस्ट भएपछि टाइमको म्यानेज त अब सुरुमा सुरुमा गर्न गाह्रै भएको थियो होइन, पछि पछि मेन्टेन गर्दै गरेँ, अब यताउता गरेर सजिलै भएको छ अहिले मेन्टेन गर्नलाई।
हजुर। खेलकुदको क्षेत्रको विकास गर्नका लागि धेरै सङ्घ संस्थाहरू खुलेका छन्। तपाईँलाई त यसरी खेल जीवनमै पुरै लागिराख्नका लागि आर्थिक रूपमा कतिको सहज छ अनि त्यस्ता सङ्घ सङ्गठनहरूले कतिको सहयोग गरिरहेका छन्?
अब मेन त आर्थिककै कुरा आउँछ होइन,
हजुर।
त्यही आर्थिक पाटोले गर्दाखेरि अहिले त धेरै सजिलो हुँदै आएको होइन। अब खेलमा नै निरन्तरता दिएर सबै कुरा छाडेर खेलमै लागि पर्न अलिकति गाह्रो भएको हो। अब मलाई त्यो आर्थिक पाटोमा चाहिँ अब आर्मीमा भएको कारणले गर्दाखेरि होइन, जुन जस्तो अब बाहिरको भन्दा एउटा संस्थागत रूपमा जानलाई धेरै सहज पनि भएको छ।
हजुर।
अब आर्थिक पाटो पनि म्यानेज गर्नलाई सजिलो भएको छ आर्मीमा भएकोले। अब त्यो लगायत अब घरबाट पनि एकदम फुल्ली सपोर्ट छ।
हजुर।
आर्थिक पाटोमा पनि अब हेल्प घरबाटै हुन्छ मेन कुरा चाहिँ।
एउटा खेलाडीले राष्ट्रको नाम चम्काइरहँदाखेरि, राष्ट्रका लागि पदक ल्याइरहँदाखेरि उसलाई चाहिने आर्थिक पाटोको चाहिँ आफ्नै परिवारबाट हाल्नु त दुःखको कुरा होइन र?
एकदमै दुःखकै कुरा हो होइन। अब त्यो राष्ट्रले पनि अब अहिले चाहिँ होइन, अब त्यो सुधार हुँदैछ, गरिराखेकै छ। अब पहिलाभन्दा धेरै नै परिवर्तन भएको छ, राष्ट्रले पनि हेरिराखेकै छ होइन, धेरै नै हेरेकै महसुस गरेको छ।
हजुर।
अहिले बेला बेलामा गेम पनि भइरहेको छ।
हजुर।
अब खेल क्षेत्रको अब जुन सङ्घले पनि हेरि नै राखेको छ।
हजुर।
अब जस्तो गेम खेल्नलाई विदेशतिर जानु पर्दाखेरि पनि अब पैसाहरू म्यानेज गरिदिने होइन, त्यसपछि प्राइजहरूको पनि म्यानेज गर्ने राम्रैसँग।
म्यानेजहरू गर्दै। हजुर। हजुर।
अब त्यो खेल खेलेरै उसको सामान्य क्रियाकलाप अब जस्तो आधारभूत आवश्यकताहरू चाहिँ पुरा होस् भनेर अब पैसाकै म्याचहरू राख्ने भइरहेको छ।
हजुर। हजुर।
त्यो भएपछि अलिकति सजिलो पनि भएको छ। अब मेन त अब घरबाट पनि अब मेरो अब खेललाई बुझेर नै अब केही गर्छु, अब नाम राख्छु, नेपालकै नाम राख्छु भनेर लागि परेकोले अब चाहिँ अब घरबाट पनि अब उल्टै पैसाको आश नगरिकन चाहिँ घरबाटै अब बेला बेला सहयोग गरेको छ।
हजुर। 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 सहयोग गरिदिनु भएको छ। हजुर। परिवार, घर परिवारहरू के गर्नुहुन्छ हजुरको यो पेसामा?
घर परिवार केही पनि गर्नुहुन्न खासै, अब त्यो अब खेती किसान नै हो, कृषि पेसामै निर्भर हुनुहुन्छ बुवा मम्मी।
हजुर। तपाईँलाई अब खेलहरूमा खेलिसकेपछि जस्तै तपाईँहरूको त जुडो करातेहरू भयो, यसमा त डाइटहरू चाहिन्छ होला, प्र्याक्टिस गर्नको लागि उचित ठाउँ चाहियो, यसको लागि चाहिँ कतिको सहज छ?
हजुर। एकदमै अब डाइट नै हो मेन त होइन, डाइट एकदमै पेल्नुपर्छ।
हजुर।
अब नेपाल र विदेशमा भनेको त्यही नै फरक हो कि।
हजुर।
नेपालमा अब अहिले चाहिँ अलिक बुझ्दै गए, अब पहिला अब अझ पहिला पहिला त अब नेपालको डाइट भनेको त्यो चना मात्रै हो भन्ने बुझिन्थ्यो क्या, प्रायः अब थाहा पनि हुँदैन थियो खेलाडीहरूलाई के डाइट हुन्छ के डाइट हुँदैन भन्ने कुरा होइन।
हजुर।
डाइटको लागि चाहिँ के के खानुपर्छ भन्ने थाहा पनि हुँदैन थियो होइन। अब अहिले चाहिँ खेलाडीहरूले पनि बुझ्दै गएका छन्, विभिन्न अब क्लासहरू पनि हुन्छ विज्ञहरूबाटै डाइटको सेड्युलहरू पनि थाहा हुँदै गयो अहिले।
हजुर।
अनि विदेशीहरूले त्यही डाइट मेन्टेन गरेर खेलिराखेका हुन्छन्, त्यही अनुसार इम्प्रुभ हुन्छ। नेपालीहरूको चाहिँ मेन चाहिँ अब त्यही हो, डाइटकै कमीले गर्दा हो। अब अहिले अब एकदमै डाइटमा खर्च धेरै नै हुन्छ। अब लगभग अब एउटा गेमको लागि तयारी गर्नु पऱ्यो भने एक महिना अगाडिबाट मात्रै तयारी गर्दाखेरि पनि होइन, जति दुःख गरिन्छ त्यति डाइट खाएन भने त रोग लागिहाल्छ। डाइट खाए जस्तो ट्रेनिङ गर्न सकिँदैन, ट्रेनिङ गर्न सकेपछि त्यो अनुसारको टेक्निक स्टामिना हुँदैन होइन।
हजुर।
महिनामा अब 20-30 हजार त कम्तीमा पनि डाइटमै नै जान्छ।
हजुर, त्यो कसले पे गर्छ?
अब त्यो अब जस्तो अब हाम्रो अब क्लबले पनि हेर्छ होइन, क्लबले पनि अब थोरै भए पनि डाइटको व्यवस्था गरिदिएको हुन्छ।
हजुर।
त्यतिले मात्रै पुग्दैन, आफ्नो अब आफ्नै तलबबाट पनि अब म्यानेज गर्नुपर्छ। त्यसपछि अब अरू अरू अब जस्तो रेस्लिङहरू खेलाउँदाखेरि पनि हुन्छ, त्यताबाट पनि अब आउँछ पैसा।
हजुर।
त्यो अब सबैतिरबाट अब बेला बेला सबै गेमहरूमा इन्भल्भ हुने भएकोले सबैतिरबाट अब म्यानेज गर्न चाहिँ पैसाको म्यानेज गर्न सजिलो भएको डाइटहरूको।
हजुर। अन्य खेलहरूभन्दा यो अलिकति रिस्की पनि हुन्छ होला है?
रिस्क धेरै नै हुन्छ एकदमै अब, किनकि
हजुर, किनकि भर्खर तपाईँ हात फ्र्याक्चर भएर रिकभर हुनुभयो।
हजुर धेरै नै रिस्क हुन्छ। अब फुल कन्ट्याक्ट हो होइन, अब कसरी हुन्छ विपक्षीलाई प्रतिद्वन्द्वीलाई ढाल्ने, उसले पनि ढाल्ने नै हुन्छ, नकआउट हान्ने नै हुन्छ। अब केही पनि हुँदैन गार्ड अझ प्रोफेसनल म्याचमा त अब हात भाँचिने खुट्टा भाँचिने होइन, अब फेस नै अब बिग्रिने धेरै नै सम्भावना हुन्छ।
हजुर।
कसरी हुन्छ नकआउट हान्ने नै भन्ने हुन्छ अब विपक्षीलाई पनि। अब पावर नै हान्ने, अब कुनै अब त्यस्तो रुल्स त्यति अब हुँदैन, यसरी नै हान्ने हुँदैन, जसरी हान्दा पनि हुन्छ।
हजुर।
अब निश्चित एरिया मात्रै छुट्याइएको हुन्छ अब त्यो हान्न नपाउने ठाउँ भनेको होइन, नत्र भने अरू गेमहरूभन्दा एकदमै रिस्क नै हुन्छ यसमा।
यो गेममा।
जस्तो अब अस्ति कम्बोडियाको गेममा टाइटल बेल्ट म्याच थियो त्यसमा होइन, वर्ल्ड च्याम्पियनसिपमा।
हजुर।
अनि त्यसमा त्यहीँको लोकल नै थियो, कम्बोडियन नै फाइटर।
हजुर।
त्यसमा अब प्रोफेसनल त खेल्न पाइनँ मैले होइन, अब अलिकति स्तर पुग्दैन भनेर अब त्यहाँको नेपालको अलिक पुग्दैन भनेर खेल्न दिएन प्रोफेसनल।
हजुर।
त्यसपछि सेमी प्रोफेसनल थियो म्याच थियो, त्यसमा टाइटल बेल्ट राखेको रहेछ।
हजुर। हजुर।
त्यो म्याच खेल्दाखेरि अब 5 राउन्डको म्याच थियो, फोर्थ राउन्डको सुरुवातमै अब हात फ्र्याक्चर भयो।
ओहो।
आफूले हान्दाखेरि नि अब यो दायाँ हात फ्र्याक्चर भयो, भर्खरै मात्रै अब प्लास्टर खोलेँ, त्यो फ्र्याक्चर भयो होइन।
हजुर। हजुर।
फ्र्याक्चर भएपछि दुखेको थियो मलाई, दुखेर हान्न त मिलेको थिएन।
हजुर।
अब तैपनि गेम चाहिँ छोडिनँ, म्याच चाहिँ छोडिनँ, म्याच छोडिनँ।
हजुर।
त्यसपछि मेरो अब यसै कारणले गर्दाखेरि अब स्टामिना पनि खस्क्यो होइन, पावर पनि खस्क्यो। त्यसपछि 5 राउन्ड पुरा चाहिँ खेलेँ, अब जित्न चाहिँ सकिनँ। अनि त्यसरी अब हात पनि फ्र्याक्चर भयो। योभन्दा अगाडि पनि फ्र्याक्चर भएको थियो मेरो, 2016मा यो फ्र्याक्चर भएको थियो, यही ठाउँमै फ्र्याक्चर भएको।
हजुर।
अनि त्यो चाहिँ अब स्टिल लगाएर अलिकति बलियो भएको थियो, अनि फेरि त्यही ठाउँमा फ्र्याक्चर भयो। यस्तो भाँचिने हो भने त भइ नै रहेको छ, यो नर्मल नै प्रक्रिया हो, किनकि अब यो गेम भन्ने बित्तिकै मुवाथाई त्यही पनि अलिक रिस्क नै हुन्छ होइन।
हजुर।
कसरी हुन्छ, अर्कालाई चुटेर अर्कालाई ढालेर भाँचेर नै आफू बलियो हुने हो।
हजुर। यो यसरी गेमको क्रममा हुँदा जुन चोटहरू लाग्छ, फ्र्याक्चर हुन्छ, यसको पनि उपचार खर्च आफै बेहोर्नु पर्ने हुन्छ?
यसको उपचार खर्च त अब आर्मी हस्पिटलले गर्छ सबै उपचार, त्यो भएर अलिक गाह्रो हुँदैन।
ए हजुर। हजुर। हजुर।
जस्तो बाहिर सिभिलियन हो भने चाहिँ खेलकुद परिषदले बेहोर्छ प्रायः।
हजुर। आर्मीमा लागेर खेल्नलाई सिभिलियनभन्दा अलिकति सजिलो रहेछ नि?
धेरै सहज छ।
हजुर। तपाईँलाई मनपर्ने मुवाथाईकै कोही प्लेयर, कसलाई तपाईँ आइडल मान्नुहुन्छ? कसका खेलहरू हेरेर?
मलाई एकदमै मनपर्ने भनेको बोका हो होइन, वर्ल्ड च्याम्पियन हो।
हजुर।
उसले अब धेरै नै फाइट, 300 भन्दा बढी नै फाइटहरू खेलिसकेको, 300 भन्दा बढी नै जितिसकेको छ होइन।
हजुर।
अब एकदम हारेको एकदम कम नै छ, एकदमै जितेको छ।
हजुर।
उसको म बुकालाई हो मेरो अब हिरो नै, मुवाथाईको उसकै फाइटहरू हेर्छु प्रायः।
हजुर। नेपालमा चाहिँ यस्ता गेमहरूमा कोचहरू कतिको पर्याप्त हुनुहुन्छ, कतिको दक्ष हुनुहुन्छ?
कोच दक्ष नै हुनुहुन्छ। जस्तो मेरो अहिलेको अवस्थामा गणेश कक्षीपति हुनुहुन्छ कोच, उहाँ नै हो मेन नेपालमा स्थापित गर्ने मुवाथाई
हजुर। हजुर। हजुर।
आधिकारिक रूपमा दर्ता गराएर सुरुवात गर्ने होइन। अहिलेसम्म विभिन्न ठाउँहरूमा म्याचहरू गराइराख्ने होइन, विदेशतिर लगिराख्ने, सबै व्यवस्था मिलाइराख्ने उहाँ नै हुनुहुन्छ गणेश कक्षीपति।
हजुर।
उहाँबाटै ट्रेनिङ लिन्छु होइन। उहाँले पनि अब बेला बेला विदेशतिर गएर ट्रेनिङ, कोच ट्रेनिङ लिइराख्नुहुन्छ र त्यही ट्रेनिङलाई यहाँ ल्याएरै मलाई हामीहरूलाई चाहिँ अब खेलाडीहरूलाई सिकाउनुहुन्छ। राम्रै छ, राम्रै छ।
हजुर।
अब पहिलाभन्दा धेरै सुध्रिएको, पहिला चाहिँ अलिक गाह्रै थियो, अहिले धेरै सजिलो छ।
ए हजुर। नेपालमा सीमित खेलहरूको विकासका लागि पछिल्लो समय जनस्तरबाटै चासो उठेको छ, तर तपाईँहरूको खेलका लागि भने त्यत्रो हुँदैन। तपाईँले पनि गोल्ड मेडल्सहरू ल्याउनु भएको छ, यसको बारेमा पनि केही विकास होस्, स्तरीय प्र्याक्टिस गर्ने ठाउँहरू होस् भने जस्तो लाग्दैन?
एकदमै त्यो त हुनैपर्छ होइन। अब मेन ट्रेनिङ गर्ने ठाउँ राम्रो हुनु पर्यो।
हजुर। हजुर।
त्यसपछि अब ट्रेनिङ गर्ने ठाउँ त अब अहिलेको अवस्थामा जुन भूकम्पले गर्दा रङ्गशालाको हलहरू पनि अब मर्मत समान हुँदैछन् र अरू अरू सबै खेलको खेलाडीहरूले ट्रेनिङ गर्ने ठाउँहरू पाइरहेका छैनन् होइन।
हजुर। हजुर। हजुर।
त्यो एकदमै हुनैपर्छ। अब जस्तो अब अहिले चाहिँ सजिलै छ मलाई चाहिँ, जुन प्राय म बक्सिङ ट्रेनिङ पनि गर्छु होइन।
हजुर।
मलाई सुरुमा जुन आइकिडो सकाइसकेपछि मुवाथाईमा छिरिसकेपछि मुवाथाई स्टार्ट गरिसकेपछि मलाई चाहिँ जुन बक्सिङ आर्मीको बक्सिङलाई हेर्ने सागरजङ थापा हुनुहुन्छ होइन, मेजर, उहाँले चाहिँ लानुभयो आर्मी क्लबमा।
हजुर। हजुर।
त्यसपछि मुवाथाई त्यति बेला थिएन, आर्मी क्लबमै थिएन, कोही पनि थिएन, फर्स्ट प्लेयर नै म नै थिएँ।
हजुर।
उहाँले चाहिँ मलाई चाहिँ लगेर बक्सिङ टिमसँगै राखेर जुन बक्सिङको इन्टरनेसनल प्लेयरहरू प्रायः अब धेरै नै आर्मीबाटै छन् कि विदेशी म्याचहरूमा सहभागी हुने र अब नेपालको जुन पदकहरू अन्तर्राष्ट्रिय पदकहरू भित्राउने भनेको एकदमै धेरै सङ्ख्यामै छन्, उहाँहरूसँग राखेर उहाँहरूसँग ट्रेनिङ लिने वातावरण चाहिँ मिलाइदिनु भएको थियो होइन।
हजुर। हजुर।
त्यसपछि अब बक्सिङ ट्रेनिङ टेक्निकहरू पनि सिक्ने अवसर पाएँ। त्यसपछि मलाई मुवाथाईतिर पनि सजिलो भयो क्या बक्सिङले गर्दाखेरि, मेन चाहिँ जुन स्टामिनाहरू मेन्टेन गर्न, टेक्निकहरू मेन्टेन गर्न, अनि त्यही हुँदाहुँदै अनि त्यसपछि कराते बेला बेला अब किकको लागि कराते अनि टेक्वान्दो होइन, उसुमा पनि गएर ट्रेनिङ लिनको लागि चाहिँ मलाई फ्री थियो, फ्री नै थियो।
हजुर। हजुर।
अनि त्यसपछि त्यो अब सबै गेमहरूमै गएर अब टेक्निकहरू लिनलाई फ्री भएको कारणले एकदमै सजिलै भएको थियो मलाई चाहिँ।
हजुर। खेल जीवनलाई क्यारी गरिरहँदाखेरि पहिलेको अवस्था होइन र अहिलेको अवस्थामा कतिको सन्तुष्ट हुनुहुन्छ? र हजुर।
सन्तुष्ट चाहिँ छु नै प्रायः म, अब जति मैले सोचेर चाहिँ गरिराखेको छु होइन,
हजुर। हजुर।
सोचे अनुसार अब त्यति धेरै अपुग चाहिँ छैन, मैले सोचेको अनुसार पुगि नै राखेको छ होइन। पुरै अब 100% त पुरा भएको छैन, लगभग मैले चित्त बुझाउने सम्म चाहिँ इम्प्रुभ भइराखेकै छ अहिलेसम्म।
अहिले हजुरको उमेर कति भयो, कति वर्ष?
मेरो 26 भयो अहिले। हजुर
26 भयो। भनेपछि तपाईँले 21देखि नै स्टार्ट गर्नुभएको थियो, 21।
हजुर हजुर, 21देखि।
हजुर। म्यारिज स्ट्याटस के छ? सिङ्गल?
छैन छैन
छैन। अब खेलाडी हुनुहुन्छ, प्रेमीहरू कतिका छन्?
छैन, अहिले त्यस्तो छैन, प्रेमीहरू छैन होइन।
हजुर।
अब मेन अब त्यो अब अरूको बारेमा त अब त्यति थाहा भएन होइन। अब मेरो बारेमा चाहिँ अब लभ भन्ने कुरा चाहिँ थाहा छैन क्या। मेन चाहिँ कसरी हुन्छ होइन, बाहिरतिर पनि फ्रिडम नै हुन्छ म प्रायः, अरूभन्दा साथीहरूभन्दा धेरै नै फ्रिडम हुन्छ क्या।
हजुर। हजुर। हजुर।
अब ट्रेनिङ गर्न होस् होइन, जुनसुकै जतासुकै गएर ट्रेनिङ गर्न पनि फ्रिडम नै हुन्छ।
हजुर।
अब टाइमहरू चाहिँ एकदम प्रशस्त हुन्छ क्या मलाई, प्रशस्त हुन्छ।
हजुर।
अब त्यो टाइमहरूलाई चाहिँ अब युज चाहिँ अब त्यतै होइन, केटी साथीहरूलाई भेट्ने, केटी साथीहरूलाई एकदमै कल गर्ने होइन, उनीहरूसँग बिजी हुने, केटी साथीहरू धेरै बनाउने होइन तिर लागेको भएदेखि अब अहिलेको अवस्थामा सम्म आउनलाई एकदम गाह्रो हुन्थ्यो कि मलाई।
हजुर। हजुर। हजुर हजुर।
मेरो टार्गेट चाहिँ कसरी हुन्छ, गेममै राम्रो गर्ने, ट्रेनिङ गर्ने, अब भेट्नु परे पनि अब यही खेल क्षेत्रकैसँग भेट्ने, त्यही खेलकुदकै विषयमा कुरा गर्ने होइन, त्यही विषयवस्तुमा छिरेर कुरा गर्ने, त्यसकै लागि मात्रै भेटघाट गर्ने, ट्रेनिङ गर्ने, कसरी हुन्छ आफूलाई इम्प्रुभ गर्ने, त्यहीतिर मात्रै मेरो ध्यान भयो होइन।
हजुर। हजुर। हजुर।
अनि म कतै पनि त्यस्तो गर्लफ्रेन्ड बनाउनुतिर चाहिँ लाग्दै लागिनँ र अहिलेसम्म त्यस्तो छैन पनि।
हजुर। एउटा फाइटर हुनुहुन्छ होइन, फाइटर अब फिटनेसलाई पछिल्लो समय बेसी नै आकर्षण मानिन्छ।
हजुर,
प्रपोज चाहिँ कसैले गर्नु भएन?
प्रपोज पनि गराएको छैन अहिलेसम्म, अब त्यस्तो छैन होइन।
हजुर।
अब नजिक हुन खोज्ने त अब त्यस्तो अब चाहिँ अब दुई चारजना त थिए होइन, र पनि मैले अब त्यति आफूले होइन इन्ट्रेस्ट दिइनँ कि, इन्ट्रेस्ट दिइनँ।
हजुर। हजुर।
त्यो समय आउँछ पछि। अब मेरो टार्गेट त अब धेरै माथि नै छ, कसरी हुन्छ वर्ल्ड च्याम्पियन हुने होइन।
हजुर। हजुर।
अब अहिले नै अब माया प्रियतिर नै फस्यो भने अब आफूलाई अलिकति बोझ हुन्छ होइन।
हजुर।
अब त्यो उमेर आउँछ क्या, उमेर त अब 26 भयो होइन, त्यो समय चाहिँ आउँछ पछि कसरी हुन्छ आफ्नो टार्गेट पुरा गरिसकेपछि होइन।
हजुर।
अब त्यस्तो अब आफ्नो आफ्नो भविष्य उज्जवल हुँदै गएपछि, आफू माथि पुग्दै गएपछि पछि पछि दौडिनेहरू त होइन, आफूलाई जस आफ्नो कन्ट्याक्टमा आउन खोज्नेहरू त पछि पनि अब आफ्नो टार्गेट पुरा भएपछि त्यस्तो आउँछ नि।
हजुर।
त्यस्तो रिल्याक्स गर्ने, मजा गर्ने, मोज गर्ने दिन, घुम्ने दिन, गर्लफ्रेन्डहरू घुम्ने दिन त्यो पछि आउँछ, त्यसकै प्रतीक्षामा छु।
हजुर। हजुर।
र मेन चाहिँ अब आफ्नो ट्रेनिङलाई नै निरन्तरता दिइरहेको छु, फोकस चाहिँ ट्रेनिङ नै छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै कुराको जानकारी दिनुभयो, धन्यवाद।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद, मेरो कुराहरू राख्ने मौका दिनुभयो होइन, धेरै धेरै धन्यवाद।